You just to continue with things like this, just to improve the bilateral relationships between Belgium, between a town like Ranst and Nepal. Of course, it's very important, and I can only encourage it further. I think in Ranst we have like a couple of restaurants from Nepal which we know. So I think I've been there, I think twice. So we will try to improve this. We will come back and come another time. I really enjoyed food, so it's also a good thing that I can share with you. And then actually my experience with Nepal, I used to work, I don't know if everybody knows this, but I used to work at the University of Antwerp, and I also had one of my colleagues there was from Nepal. I have to say that one of the things that struck me the most was his optimism. And I can only imagine that from a country of Nepal that a lot of people have this optimism, and that's something that I can really admire on the people from Nepal. So I would like to say welcome to this meeting, welcome in Ranst. I can just enjoy, I hope that you all enjoy this stay here and just enjoy this meeting. So thank you.
नेपाली व्यवसायी सङ्घको सचिव, entire legend, effective public speaking speaker Richard Gurung छोरे, आजको यस आठौँ साधारण सभाको अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, एनआरएन बेल्जियमको अध्यक्षज्यू, एनआरएन बेल्जियमका सम्पूर्ण निवर्तमान, भूतपूर्व र वर्तमान पदाधिकारीज्यूहरू, व्यवसायी सङ्घ हल्यान्डका अध्यक्षज्यू, सचिवज्यू, नेपाली व्यवसायी सङ्घ बेल्जियमका भूतपूर्व तथा वर्तमान पदाधिकारी साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधि साथीहरू, पत्रकारज्यू, उपस्थित दाजुभाइ तथा दिदीबहिनी सबैमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
नेपाली व्यवसायी संघ बेल्जियमको आठौँ वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, एनआरएनका अग्रज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका प्रतिनिधिज्यूहरू र पत्रकारज्यूमा न्यानो अभिवादन, नमस्कार।
नेपाली व्यवसायी सङ्घ बेल्जियमको आठौँ साधारण सभाका सभापतिज्यू, संस्थापक अध्यक्ष प्रमुख अतिथि राधाकृष्ण अधिकारीज्यू, एनआरएनए अध्यक्ष सीता सापकोटाज्यू, नेपाली व्यवसायी सङ्घ बेल्जियमका निवर्तमान अध्यक्ष तथा नेपाली व्यवसायी सङ्घ युरोपका संयोजक अम निरौलाज्यू, पूर्व एनआर गैर आवासीय नेपाली सङ्घ बेल्जियमका पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, नेपाली व्यवसायी सङ्घ बेल्जियमका पञ्जीकृत सदस्यहरू जो क्लोजिङ सेसनका हाम्रा सभासदहरू, त्यस्तै गरी अन्य उपस्थित सम्पूर्णमा सम्मानसहित अभिवादन गर्न चाहन्छु।
सञ्चालिका छोरी, समितिका सचिवज्यू, कार्यक्रमको अध्यक्षज्यू, व्यवसायी सङ्घ बेल्जियमको अध्यक्ष, कार्यक्रमको प्रमुख अतिथि आदरणीय संस्थापक अध्यक्षज्यू, विशेष अतिथि गैर आवासीय नेपाली सङ्घ बेल्जियमको अध्यक्षज्यू लगायत गैर आवासीय नेपाली सङ्घ केन्द्रदेखि बेल्जियमका आदरणीय पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू र कार्य समितिका पदाधिकारी मित्रहरू लगायत नेदरल्यान्डदेखि पाल्नुहुने व्यवसायी सङ्घका अध्यक्ष महासचिवज्यू, युरोपका अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू।